बालेन नेतृत्वको सरकारको पहिलो नीति तथा कार्यक्रम, सपना ठुला, कार्यान्वयन कति सम्भव? नेपालको राजनीतिक इतिहासमा लामो समयदेखिको अस्थिरता र नीतिगत विचलनलाई चिर्दै गत फागुन 21 गते सम्पन्न ऐतिहासिक निर्वाचनबाट झण्डै दुईतिहाइ बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा गठित नयाँ सरकारले आफ्नो पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार संघीय संसदको संयुक्त सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मुलुकलाई नयाँ आर्थिक र सुशासनको युगतर्फ डोर्याउने महत्वाकांक्षी र युगान्तकारी घोषणा गरेका छन्। प्रस्तुत नीति तथा कार्यक्रमले परम्परागत नेपाली राजनीतिको कम्फर्ट जोनलाई भत्काउँदै शासकीय सुधार, पूर्वाधार विकासको गति र लगानी प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेको छ। स्पष्ट बहुमत प्राप्त एउटै राजनीतिक दलको नेतृत्वमा बनेको यो बलियो सरकारले सुशासनलाई समृद्धिको आधारशिला मान्दै दशकौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार, प्रशासनिक ढिलासुस्ती र आर्थिक शिथिलतालाई अन्त्य गर्ने अठोट व्यक्त गरेको छ। आज हामी सरकारले अघि सारेको 100 कार्यसूची र समग्र सुधारको योजनाहरूको विस्तृत चिरफार र विश्लेषण गर्नेछौँ। सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने नीति लिएको छ। नेपालको कर्मचारी तन्त्रमा ट्रेड युनियन र दलीय राजनीतिको चरम हाबी भएको गुनासो सधैँ रहने गरेको छ। यसलाई निर्ममतापूर्वक चिर्दै सरकारले राजनीतिक दल वा गतिविधिमा संलग्न भएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने कडा नीति अघि सारेको छ। यसले सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त र विशुद्ध व्यावसायिक बनाउने दिशामा ऐतिहासिक कोसेढुङ्गाको काम गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी उच्च पदस्थ सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने घोषणा गरिएको छ। हालको कानुन अनुसार नियुक्त भएको वा आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने, तर त्यसलाई गोप्य राख्ने व्यवस्था थियो, जसले अकुत सम्पत्ति आर्जन गर्नेलाई संरक्षण दिइरहेको थियो। अब भने विवरण सार्वजनिक गर्ने बाध्यकारी व्यवस्थाले पारदर्शिता बढाउनेछ। यद्यपि उच्च पदस्थको कानुनी परिभाषा के हुने भन्ने कुरा आगामी बजेट र ऐनले प्रश्न पार्न बाँकी छ। कार्य सम्पादनको आधारमा कर्मचारीलाई दण्ड वा पुरस्कारको व्यवस्था पनि नीति तथा कार्यक्रमको आकर्षक पक्ष हो। कमजोर कार्य सम्पादन स्तर भएका कर्मचारीलाई नकारात्मक सूचीमा राख्नेदेखि कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्नेसम्मको योजना छन्। प्रत्येक सरकारी सेवाको कानुनी समयसीमा तोक्ने र उल्लङ्घन गर्ने अधिकार स्वत जवाफदेहिता हुने व्यवस्थाले जनतालाई भोलि आउनुहोस् भन्ने प्रवृत्तिको अन्त्य गर्ने विश्वास दिलाएको छ। 21औं शताब्दीको प्रविधिलाई आत्मसात गर्दै सरकारले जनतासँग प्रत्यक्ष जोडिने सेवा प्रवाहमा व्यापक सुधारको नीति लिएको छ। अत्यावश्यक सेवाहरू अब हप्तामा 7 दिन सञ्चालन हुनेछन्। न्यूनतम 100 सरकारी सेवा एकीकृत नागरिक एप मार्फत उपलब्ध गराउने सरकारको योजना छ। यसको सबैभन्दा महत्त्वपूर्ण पाटो एकपटकको विवरण सबै सेवामा प्रयोगको सिद्धान्त हो। अब राष्ट्रिय परिचय पत्रलाई अधिकतम सार्वजनिक सेवासँग अन्तराबद्ध गर्दै एक परिचय पत्र नीति लागू गरिनेछ। यसले नागरिकता, बैंकिङ, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा लगायतका सेवालाई एकीकृत गर्नेछ। नागरिकले एउटा सरकारी कार्यालयमा बुझाएको डकुमेन्ट अर्को कार्यालयमा बोकेर जानुपर्ने झन्झटबाट मुक्ति पाउनेछन्। डिजिटल हस्ताक्षर, अनलाइन सेवा र समयबद्ध निर्णय प्रणाली मार्फत नागरिकलाई लाइन र बिचौलियाको अनुपयुक्त मध्यस्थताबाट मुक्त गरिनेछ। एकल सेवा केन्द्रलाई सबै कार्यालयमा विस्तार गर्ने नीतिले सेवाग्राहीलाई एउटै झ्यालबाट सम्पूर्ण सेवा लिन सहज बनाउनेछ। अर्थतन्त्रलाई चलायमान बनाउन र नेपाललाई मध्यम आय भएको मुलुकबाट स्तरोन्नति गर्न सरकारले आगामी दशकमा औसत आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्यसहित नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला घोषणा गरेको छ। उद्योग व्यापार र लगानी प्रवर्धनका लागि लगानी एक्सप्रेस नामक महत्वाकांक्षी अवधारणा ल्याएको छ। यस अन्तर्गत व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सम्पूर्ण काम 30 दिनभित्र सम्पन्न गरिनेछ। विदेशी लगानीका लागि स्वचालित मार्ग विस्तार गर्ने र ठूला लगानी ल्याउने विदेशी लगानीकर्तालाई नेपाल लगानी भिसा उपलब्ध गराउने नीतिले प्रत्यक्ष वैदेशिक लगानी भित्राउन सहज हुनेछन्। त्यस्तै स्वदेशी स्टार्टअप, लघु, साना तथा मझौला उद्यमीलाई लक्षित गरी स्टार्टअप नेपाल पोर्टल सञ्चालन गरिनेछ, जहाँ एकै दिनमा कम्पनी दर्ता, कर छुट र बिउ पुँजी लगायतका सेवाहरू प्रदान गरिनेछ। सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्म मार्फत आबद्ध गरी नगद रहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गर्ने नीतिले कालो धन नियन्त्रणमा मद्दत पुग्नेछ। नेपालको वर्तमान आर्थिक सङ्कटको एउटा प्रमुख कारण सहकारी समस्या हो। यसलाई सम्बोधन गर्न सरकारले समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेको बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गर्ने र कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने व्यवहारिक समाधान अघि सारेको छ। यसले लाखौं सहकारी पीडितको घाउमा मलम लगाउने काम गरेको छ। पूर्वाधार विकासतर्फ सरकारले निकै आक्रामक नीति लिएको छ। वर्षौंदेखि अलपत्र रहेको आयोजनालाई समयमै सम्पन्न गर्न प्रधानमन्त्री डेलिभरी युनिटलाई सुदृढ गरी मिसन मोडमा काम गर्ने घोषणा गरिएको छ। ठूला आयोजना समयमै सम्पन्न गर्न ठेक्का प्रणालीमा आमूल सुधार गर्ने, आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्ने, डिजिटल प्रगति ट्र्याकिङ गर्ने र आयोजना सम्पन्न नभएसम्म प्रमुख जनशक्तिको जिम्मेवारी हेरफेर नगर्ने व्यवस्था गरिएको छ। जग्गा प्राप्ति र वन सम्बन्धी अवरोध समाधान गर्न ई पोर्टल मार्फत प्रक्रिया सरलीकृत गरिनेछ। यातायाततर्फ हुलाकी, पुष्पलाल तथा उत्तर दक्षिण राजमार्गका राष्ट्रिय सडक सञ्जालहरूको स्तरोन्नति तीव्र पारिनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई शीघ्र सम्पन्न गर्ने र पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माणलाई निरन्तरता दिइनेछ। केरुङ काठमाडौँ तथा रक्सोल काठमाडौँ रेलमार्गको लगानी मोडिलिटीबारे अध्ययन अघि बढाउने र काठमाडौँबाट बस ऱ्यापिड ट्रान्जिटको विस्तृत डिजाइन र कार्यान्वयन सुरु गर्ने नीति अघि सारिएको छ। ऊर्जा क्षेत्रमा 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने विशाल लक्ष्य राखिएको छ। यसका लागि निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिइनेछ भने आगामी आयोजना प्रभावित स्थानीयलाई मुआब्जाको सट्टा सेयर दिने इनोभेटिभ मोडल लागू गरिनेछ। हरित बन्द ढाँचा विकास गरी जलविद्युत लगायतका हरित पूर्वाधारमा अन्तर्राष्ट्रिय सहुलियतपूर्ण वित्त आकर्षण गर्ने योजना समेत समेटिएको छ। सामाजिक क्षेत्रतर्फ सरकारले शिक्षालाई प्रविधि मैत्री र श्रम बजारसँग जोड्ने नीति लिएको छ। 10,000 सरकारी विद्यालयलाई आर्टिफिसियल इन्टेलिजेन्स एआईसँग जोडिने घोषणाले नेपालको शैक्षिक गुणस्तरलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने सपना बोकेको छ। त्यस्तै छात्रवृत्ति रकम सिधै विद्यार्थीको बैंक खातामा पठाउने व्यवस्थाले बिचौलियाको चलखेल रोक्नेछ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गर्ने र ग्रामीण तहसम्म विशेषज्ञ डाक्टर सेवा उपलब्ध गराउने नीति छ। क्यान्सर लगायतका नसर्ने रोग नियन्त्रणका लागि उपचारभन्दा रोकथाम, जनचेतना र नियमित परीक्षणमा जोड दिइएको छ। कृषि क्षेत्रमा बिचौलियाको राज अन्त्य गर्न बाली लगाउनु अघि नै प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोक्ने र अनुदान रकम सिधै किसानको बैंक खातामा जम्मा गर्ने नीति लिएको छ। भूमि बैंक प्रणाली मार्फत बाँझो जमिनलाई उत्पादनमा प्रयोग गरिने र किसान सूचीकरण मार्फत क्रेडिट कार्ड उपलब्ध गराउने योजनाले कृषिमा व्यावसायिकता ल्याउनेछ। नेपालको अर्थतन्त्रलाई रेमिट्यान्सबाट ज्ञान र प्रविधिमुखी बनाउन सरकारले रिमोट वर्क नीतिको कानुनी व्यवस्था गर्ने घोषणा गरेको छ। यसले नेपाली युवालाई स्वदेशमै बसेर विदेशी रोजगारदाताका कामको लागि बाटो खुल्ला गर्नेछ। सूचना प्रविधिमा आधारित सेवा निर्यात, क्लाउड सेवा र एआई निर्यातलाई प्रवर्धन गर्ने नीति लिइएको छ। पर्यटनतर्फ भिजिट नेपाल 2085 को घोषणा गर्दै पर्यटक आवागमन र बसाई अवधि बढाउने रणनीति तय गरिएको छ। पर्यटक भिसा सेवालाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आबद्ध गर्ने, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई विदेशी वायु सेवा आकर्षण गर्न कूटनीतिक पहल गर्ने र नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्र बनाउन देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। सरकारले ल्याएको यो नीति तथा कार्यक्रम सुन्दा जति आकर्षक छ, कार्यान्वयनको धरातल त्यति नै चुनौतीपूर्ण छ। संसदमा रहेका विपक्षी दलहरूले यो नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा गम्भीर आशंका व्यक्त गरेका छन्। विपक्षीहरूले यसलाई महत्वाकांक्षी सपनाको पुलिन्दाको संज्ञा दिँदै 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन, 10,000 स्कुलमा एआई जस्ता योजनाहरू सुन्नलाई मात्र राम्रो भएको तर नेपालको स्रोत र साधनले नभ्याउने तर्क गरेका छन्। अघिल्ला सरकारहरूले पनि यस्तै मिठा नारा ल्याउने तर कार्यान्वयन नगर्ने परिपाटी रहेको बेला बालेन सरकारले डेलिभरी गरेर देखाउनु पर्ने चुनौती विपक्षीहरूले औँल्याएका छन्। समग्रमा भन्नुपर्दा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले एउटा स्पष्ट भिजन बोकेको छ। यसले परम्परागत फाइल बोक्ने र राजनीति गर्ने प्रशासन यन्त्रलाई भत्काएर डिजिटल, नतिजामुखी र पारदर्शी संयन्त्र निर्माण गर्ने सङ्कल्प गरेको छ। लगानी express, मिसन मोड, cooling period र रिमोट वर्क जस्ता आधुनिक अवधारणा नीतिमा पर्नु आफैमा एउटा सकारात्मक फड्को हो। तर नीति जतिसुकै उत्कृष्ट भए पनि नेपालको सन्दर्भमा कार्यान्वयनको पाटो सधैँ फितलो रहँदै आएको इतिहास छ। दुईतिहाइ बहुमतको दम्बभन्दा माथि उठेर अन्तर मन्त्रालय समन्वय मिलाउँदै नीति तथा अनुसन्धान प्रतिष्ठान जस्ता थिङ्क ट्याङ्कको सही प्रयोग गरी यो घोषणालाई बजेट मार्फत यथार्थतामा परिणत गर्न बालेन नेतृत्वको वर्तमान सरकारको मुख्य अग्नि परीक्षा हुनेछ। यदि यो नीति तथा कार्यक्रम 50% मात्रै पनि इमान्दारितापूर्वक लागू भयो भने नेपालको आर्थिक र शासकीय परिदृश्यमा एउटा ठूलो क्रान्ति आउने निश्चित छ। अब सम्पूर्ण नागरिकको नजर आगामी बजेट भाषण र त्यसपछिको डेलिभरी युनिटको काममा टेकेको छ।